मन्त्रिपरिषदबाट भारतका लागि राजदूत सिफारिस भएका निलाम्वर आचार्य अहिले चर्चामा छन्। मार्क्सवादी पृष्ठभूमिबाट आए पनि पछिल्लो समय कांग्रेसनिकट रहेका आचार्य दुई तिहाई बहुमतको वामपन्थी सरकारको रोजाइमा कसरी परे त?
मन्त्री परिषदको आइतबार बसेको बैठकले आचार्यलाई भारतका लागि नेपाली राजदूतमा अघि सारेको हो। उनको नामको चयन विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा भएको स्रोतको दावी छ। आचार्य 2046 सालको जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारमा संयुक्त वाम मोर्चाबाट मन्त्री बनेका थिए। त्यसबेला उनी नेकपा संयुक्तमा आबद्ध थिए, तर नेपाली कांग्रेस सरकारको पालामा आइपुग्दा उनी श्रीलङ्काको राजदूत भए। त्यसपछि 2064को पहिलो संविधान सभा सदस्य हुँदै संवैधानिक समितिको सभापति बने। पहिलो पटक प्रधानमन्त्री भएपछि ओलीले आचार्यलाई नेपाल भारत सम्बन्धी पुनरावलोकनबारे सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EPG सदस्य बनाएपछि दुईबीच नयाँ सम्बन्धको सूत्रपात भयो। त्यसैले आचार्यलाई सिफारिस गर्नुको कारण भारतसँगको सम्बन्ध र प्रतिपक्षलाई समेत विश्वासमा लिनु रहेको सरकारको भनाइ छ।
निलाम्वर आचार्य पहिला श्रीलङ्काको राजदूत चलाइसक्नुभएको, नेपालमा पनि लोकतन्त्र प्राप्ति, देशको प्रजातन्त्रवादी आन्दोलन, राष्ट्रियताको आन्दोलन, विभिन्न आन्दोलनहरूमा र परिवर्तनको आन्दोलनमा पनि सकारात्मक र महत्त्वपूर्ण भूमिका खेल्नुभएको व्यक्तित्व हुनुहुन्छ र एउटा परिपक्व अनुभवी पनि हुनुहुन्छ।
प्रधानमन्त्रीका तर्फबाट पहल भएको भए पनि आचार्य स्वयंले पनि पछिल्लो समय विश्वासिलो सम्बन्ध बनाएका थिए। कांग्रेसका तर्फबाट राजदूत र संविधान सभा सदस्य रहे पनि आचार्य विवादरहित अनुहार हुन्। सर्वस्वीकार्य व्यक्ति भएकाले पनि उनी प्रधानमन्त्रीको रोजाइमा परेका हुन सक्छन्।
सन्तुलित व्यक्ति अब ठिकै होला, भारतलाई पनि विरोध नहोला भन्ने खालको, अथवा यतातिर पनि उहाँसँग पनि सम्बन्ध राम्रै सम्बन्ध बनाएको हुनाले र पहिले पनि उहाँको बामै अलिकति खेमाबाट आउनुभएको भन्ने पनि होला। त्यस कारणले त्यति अब एउटा त्यो एउटा एकपक्षीय दलीय पक्षीय मात्रै भयो व्यक्ति हो भन्ने चाहिँ अहिले चाहिँ भन्न सकिँदैन निलाम्बरजीको बारेमा।
विपक्षीको समेत रोजाइमा रहेका व्यक्तिलाई जिम्मेवारी दिँदा काम गर्न सहज हुने बुझेर नै सरकारले आचार्यलाई भारत पठाउन खोजेको देखिन्छ र नेपाल र भारतको सम्बन्ध तथा बेलाबखत देखा पर्ने उतार चढावका बीच काम गर्नुपर्ने चुनौती भने आचार्यलाई हुनेछ।
भारत भनेपछि चुनौती त्यसै हुन्छ, बहुआयामिक सम्बन्ध छ, एउटै आयाममा मात्रै सम्बन्ध छैन, स्टेट टु स्टेट रिलेसन पनि छैन, जनता जनता बिचको छ, पत्र पत्रकारको बिचमा छ, बुद्धिजीवीको बिचमा छ, हरेक लेभलमा सांस्कृतिक धार्मिक हरेक लेभलमा त्यो सम्बन्ध छ। समुद्र हो त्यो, ठुलो अगाध ओसिन हो। त्यसभित्र आफूले कसरी प्रवेश गर्ने, कसरी खेल्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ अब त्यो उहाँले भोलि आफ्नो भूमिकाबाट देखाउने कुरा हो।
बिमस्टेक सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गराउने विषयमा नेपाल र भारतबीचको सम्बन्धमा केही चिसोपन देखा परिरहेको बेला आचार्यलाई राजदूतका रूपमा पठाउने सरकारको निर्णयलाई कूटनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।